हेलो साथीहरू, नमस्ते। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला। आज चाहिँ म एकदमै राम्रो विषयमा कुराकानी गर्न गइरहेको छु है त। कतिपय मान्छेलाई थाहा नहुन सक्छ, प्राय धेरै कन्टेन्ट क्रिएट गर्ने मान्छेहरूलाई त थाहा होला, तैपनि थाहा नहुने मान्छेको लागि विशेष भिडियो हो है। त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला अनि भिडियो मनपर्छ भने प्लिज फलो पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। आज छोटो मिठो इम्पोर्टेन्ट कुराहरू म तपाईँहरू समक्ष भन्न गइरहेको छु। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, एउटा अहिले राम्रो एप्लिकेसन छ है, च्याट जिपिटी भन्ने। त्यो च्याट जिपिटीले सम्पूर्ण हाम्रा कुराहरू, हामीले जान्न चाहेका कुराहरूको बारेमा भन्छ है त। अहिलेको यो युनिक जमानामा सोसल मिडियामा तपाईँहरूलाई रिल्सहरू बनाउन, कन्टेन्टहरू क्रिएट गर्न च्याट जिपिटीले एकदमै फाइदा गर्छ है त। अब हामीले कापी कलम लिएर दिमाग खियाउनु पर्ने समय म देख्दिनँ, किनभने चाहिँ हामीले समयको बचत गर्नु छ भनेपछि हामीले आजदेखि च्याट जिपिटी प्रयोग गर्न जान्नुपर्दछ। एकदमै सजिलो छ। तपाईँहरूले प्ले स्टोरमा गएर च्याट जिपिटीलाई डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि तपाईँहरूले त्यसमा एउटा आइडी बनाउनुपर्छ है त। आफ्नो जिमेल लगइन गरेर आइडी पनि बनाउन सकिन्छ। त्यो आइडी बनाइसकेपछि हामीले जान्न चाहेको के हो त, त्यो सम्पूर्ण कुराहरू तपाईँहरू च्याट जिपिटीमा च्याट गरेर पनि गर्न सक्नुहुन्छ र भोइस ओभर गरेर पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो एप्लिकेसन छ। त्यसैले तपाईँहरू कन्टेन्ट क्रिएटर हो भने त तपाईँहरूलाई हामीलाई एकदमै लाभदायक हुन्छ त्यो च्याट जिपिटीबाट। त्यसैले च्याट जिपिटी एप्लिकेसनलाई हामीले मजाले युज गर्न जान्यो भनेपछि हामीलाई एकदमै फाइदा हुन्छ है त त्यो। त्यसैले साथीहरू, अबदेखि तपाईँहरूलाई च्याट जिपिटीको बारेमा थाहा छैन भनेपछि पनि हाम्रो मोबाइलको प्ले स्टोरमा च्याट जिपिटी सर्च गर्दाखेरि एकदमै सजिलो तरिकाले हामी च्याट जिपिटी पाउँछौँ है। म तपाईँहरूलाई स्क्रिनमा देखाउनेछु च्याट जिपिटी कस्तो हुन्छ, कसरी डाउनलोड गर्ने अनि कसरी एक्टिभ गर्ने, त्यो सम्पूर्ण कुराहरू म पनि तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू भिडियो मजाले स्किप नगरिकन हेर्नुहोला। च्याट जिपिटीबाट हामी के के गर्न सक्छौँ त? च्याट जिपिटी भनेको एउटा राम्रो एप्लिकेसन हो है। त्यसले हामीलाई विभिन्न किसिमका सम्पूर्ण किसिमका जानकारीहरू दिन्छ है त। च्याट जिपिटीबाट हामीहरू युट्युबको थम्बनेल पनि बनाउन सक्छौँ, हामी पोस्टहरू बनाउन सक्छौँ, हामी त्यसबाट टेक्स्टहरू लेख्न सक्छौँ। हामीले कुनै कुरा जान्न चाह्यौँ र हामीले च्याट जिपिटीमा सोध्यौँ भनेपछि पनि च्याट जिपिटीले आफूले जानेको सबै कुराहरू भनिदिन्छ। अनि हामीलाई कुनै पनि विषयमा कन्टेन्ट क्रिएट गर्नु छ भने त्यस सम्बन्धीमा आइडिया दिन्छ। अनि हामीले कन्टेन्ट क्रिएट गरिसकेपछि अपलोड गर्दाखेरि हामीले डिस्क्रिप्सन कसरी लेख्ने, कुन डिस्क्रिप्सन राख्ने है, अनि टाइटल कस्तो राख्ने, अनि ट्यागहरू कस्तो राख्ने, त्यो सम्पूर्ण जानकारी पनि च्याट जिपिटीले दिन्छ है त। त्यसैले हामीले च्याट जिपिटीको एकदमै सही तरिकाले सदुपयोग गऱ्यौँ भनेपछि हामीलाई एकदमै लाभदायक हुन्छ च्याट जिपिटीबाट। त्यसैले आजदेखि हामी प्रयोग गरौँ च्याट जिपिटी अनि हाम्रो लाइफस्टाइललाई अलि एडभान्स बनाउन मद्दत गर्छ च्याट जिपिटीले। च्याट जिपिटी भनेको एकदमै राम्रो एप्लिकेसन हो, त्यसबाट एकदमै फाइदा हुन्छ। आजदेखि हामीहरू च्याट जिपिटी एप्लिकेसनबाट काम गर्न सुरु गऱ्यौँ भने हामीलाई छिटो समयमा, कम समयमा एकदमै राम्रो फर्मेट च्याट जिपिटीले दिन्छ है त। कुनै पनि कन्टेन्ट क्रिएट गर्दाखेरि त्यसबाट एकदमै राम्रो फर्मेट हामी प्राप्त गर्न सक्छौँ। अनि अहिले त अब कन्टेन्ट मोनिटाइजेसनको टुल्स आएको छ नि त फेसबुकमा है, त्यो काम पनि हामी मजाले त्यसबाट पनि हामी मजाले काम गरेर कन्टेन्ट मोनिटाइजेसन गरेर पैसा आर्जन गर्न सक्छौँ। त्यसैले आजदेखि तपाईँहरूले प्रयोग गर्नुभएको छैन भनेपछि च्याट जिपिटी प्रयोग गर्नुहोस् अनि कन्टेन्ट क्रिएट गरेर मजाले फेसबुकबाट, टिकटकबाट, युट्युबबाट, अन्य सोसल मिडियाबाट पैसा कमाउन एकदमै सजिलो तरिका हो त्यो। त्यसैले आजदेखि प्रयोग गर्नुपर्छ है साथीहरू।